मेरो नाम शिशिर गौतम। म खासमा यो क्लास लिन लन्डनबाट आएको। धेरै इफेक्टिभ लाग्यो अनि मेरो स्टडिजमा अहिलेसम्म इम्प्लिमेन्ट गर्न पाएको छैन किनकि म बाहिर पढ्छु होइन, तर इम्प्लिमेन्ट गर्न एकदमै एक्साइटेड छु, गर्न पनि चाहन्छु अनि देख्न पनि चाहन्छु कति इफेक्टिभ हुन्छ। अहिले त यस्तो इफेक्टिभ भएछ, उहाँको पढाइमा कति इफेक्टिभ हुन्छ भनेर देख्न चाहन्छु। नम्बर्स, प्याराग्राफ्स, पेजेस सबै सजिलै छ। सरले एकैचोटिमा त आउँदो रहेछ, तर घर गएर प्र्याक्टिस गरेपछि अनि इम्प्लिमेन्ट गरेपछि सबै आउँदो रहेछ। डिफ्रेन्स त धेरै छ। जस्तै मेडिटेसन म पहिला धेरै गर्दिनँ थिएँ, गऱ्यो भने बिहान बिहान मात्रै गर्थेँ अनि के गर्थेँ इफेक्टिभली गर्न आउँथेन। तर सरले सिकाएको भए म हरेक दिन बिहान अलिकति भए पनि मेडिटेसन गर्छु, एकदमै आनन्द लाग्छ, बेलुका पनि गर्छु अनि पढेको सबै आउँदो रहेछ सबै मेडिटेसन गऱ्यो भने। अर्पण शर्माजीको पहिला पनि देखेको थिएँ अलिअलि, अब गिनेस वर्ल्ड रेकर्ड होल्डर भएपछि त धेरै सम्मान पनि छ उहाँलाई, एकदमै रेस्पेक्टेड मान्छे पनि हुनुहुन्छ, हल्ला पनि चल्छ, जहाँ गए पनि हल्ला नै चल्छ। अनि उहाँ इन पर्सन मिट गर्दा पनि एकदमै फ्रेन्डली हुनुहुन्छ, पिसफुल हुनुहुन्छ अनि एकदमै राम्रो लाग्छ। मेडिटेसन एकदमै इम्पोर्टेन्ट रहेछ। विदाउट मेडिटेसन त्यो मेमोरी पावरै बढ्दैन के। Meditation is very important. गर्न नगऱ्यो भने हरेक दिन रेगुलर स्केड्युलमा नगऱ्यो भने कामै लाग्दैन मेमोरी पावरको, त्यही भएर एकदमै इम्पोर्टेन्ट छ। 7 to 9 भनेको छ क्लास, तर मेनी आवर्स आफ्नै टाइमबाट निकालेर गरेको एकदमै राम्रो। म धेरै भ्याइनँ, बिहान जति छिटो आउँछु त्यति नै आउँछु, जति बस्न सक्छु त्यति पनि बस्छु। तर सरले अरूलाई टाइम, हामीलाई मलाई मात्रै होइन सबैलाई टाइम दिएको एकदमै खुसी लाग्छ। सबैलाई छ यस्तो, यो सेक्टरलाई मात्रै यो सेक्टरलाई मात्रै भनेपछि त यति धेरै मान्छे किन आउँथ्यो र? त्यही भएर एकदमै राम्रो, जुन सेक्टरमा पनि इम्प्लिमेन्ट गर्न पनि मिल्छ अनि गर्न पनि नडराउनु गरेर गर्नुपर्छ।